ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस् र भगवानले तपाईँको लागि सबै इच्छाहरू मनोकामनाहरू पूर्ण गरून्। आज हामीले विक्रम सम्वत 2081 साल यो साउन महिनाको म मासिक राशिफल तुला राशिका लागि लिएर उपस्थित भएको छु। तुला राशिका व्यक्तिलाई 2081 साल यो साउन महिना कस्तो रहेको छ, तपाईँको ग्रह गोचरले कुन कुन क्षेत्रमा के कस्तो प्रभाव पार्नेछ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधाहरू आदि सबै क्षेत्रलाई लिएर मैले सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यति बेलाको समय तपाईँका भाग्य, ग्रह गोचर, शुभ लाभ, हानि यी सबै क्षेत्रमा तपाईँले कुन कुन कुराको सामना गर्नुपर्ने हुन्छ, यसका बारेमा पनि हामी महत्त्वपूर्ण जीवनको बारेमा चर्चा गर्नेछौँ। भिडियो महत्त्वपूर्ण छ, श्रद्धालु भक्तजनहरू लाइक, सेयर, कमेन्ट गरिदिनुहोला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, केही जिज्ञासा भएमा हामीलाई तपाईँले 9850 6 985600399399 यो नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र म अब तुला राशिको भविष्यवाणी लिएको छु। तुला राशि 2081 साल साउन महिनामा सूर्य तपाईँको लाभ स्थानमा गोचर गर्दै हुनुहुन्छ। सूर्यको यो गोचर तपाईँको लागि दशम भावको मालिक भएर तपाईँको लागि यो समयमा कार्यस्थल जीवनमा अत्यन्त प्रसिद्ध र प्रसिद्धि प्राप्त गराउन सक्ने देखेका छन्। सूर्यको यो दृष्टिले चौथो भावमा तपाईँको दशम स्थानमा लाभेशको मालिक भएर दशौं स्थानमा गोचर गर्दाखेरि यति बेलाको समय तुला राशिका व्यक्तिलाई सरकारी, राज्य, कूटनीतिक, सामाजिक संस्था, देशका प्रतिनिधिहरू, देशको रक्षकहरू, सरकारी जागिरका लागि तुला राशिका लागि निकै प्रमोसनको योगहरू बनेको छ। धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, नवीन सम्पत्ति खरिदका लागि योगहरू बनेका छन्। मित्र, भाइ बहिनी, दाजु आदि सरकारी क्षेत्रबाट नोकरीका लागि तयारी तपाईँको लागि आफूले चयन गर्न सक्ने देखिन्छ, लाभहरू प्राप्ति गर्न सकिन्छ। कुल मिलाएर हेर्दाखेरि अत्याधिक धन लाभको सुखको योगहरूको निर्माण गर्नुभएको छ 2081 साल यो समयमा साउन महिनाभरि सूर्यको गोचरले जीवनमा धेरै लाभहरू उठाउन सक्नुहुनेछ। यो समयमा तपाईँले समयको सदुपयोग जति गर्न सक्नुहुन्छ त्यति लाभ हुनेछ। किन भन्दाखेरि यो समयमा सूर्यको जुन गोचर छ तुला राशिका व्यक्तिलाई सूर्य 11औं घरको स्वामी पनि हुन् र दशौं घरमा गोचर गर्दाखेरि सूर्यको गोचरले वैदेशिक स्रोत साधनबाट, विदेशी संस्थाबाट कर्मद्वारा प्रशस्त धन सम्पत्ति कमाउने, कर्मयोगी बन्ने, कर्म गरिने योगहरू विशेष रूपमा रहेका छन्, जसका कारणले कार्यक्षेत्रबाट लाभ, उन्नति, प्रगति, साथमा तपाईँले विदेशी काम गर्ने अवसरहरू, विदेशमा गएर काम गर्ने मौकाहरू, पढाइको लागि, ट्राभलको लागि, कामको कर्मको सिलसिलामा तपाईँका आफ्ना लक्ष्यहरू र सपनाहरू पूर्ण हुन सक्ने योगहरू तुला राशिका व्यक्तिलाई 2081 साल श्रावण महिनाभरि देखिएका छन्। परिवारको हिसाबले तपाईँले साझेदारी काममा सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको अत्यधिक लाभहरू कमाउन सक्ने योगहरू पनि सूर्यनारायणले बनाउनु भएको छ। तपाईँको राशिबाट सूर्य सङ्क्रान्ति दशौं भावमा परेको छ। सम्बन्धको कुरा गर्दा पार्टनर बीचको सम्बन्ध तपाईँको लागि खुसीले भरिपूर्ण रहेको छ। जीवनमा धेरै खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। यो बेलामा तपाईँले outdoor, indoor, share market, online market, digital market, mutual fund आर्थिक लाभहरू प्रशस्त लिन सक्नुहुन्छ। स्वास्थ्यको कुरालाई गर्दा पनि आफू एकदमै फिटफाट रहने, ऊर्जाको परिणामहरू प्राप्त गर्न सक्ने यो समय तपाईँको लागि कुनै पनि कमी कमजोरीहरू तुला राशिका व्यक्तित्वहरूलाई रहेको देखिँदैन। तुला राशिका व्यक्तिलाई 2081 साल साउन महिनामा तपाईँको जुन जन्मेका व्यक्तिहरू एउटा किसिमले हेर्ने हो भने तुला राशिका व्यक्तिलाई यो अवस्थामा तपाईँले नवौं भावमा र भाग्य स्थानमा, दशौं स्थानमा यो ग्रह जुन गोचरहरू छन् अत्यन्त शक्तिशाली रहेका छन्। सूर्य तपाईँको 11औं घरको मालिक भएर दशौं भावमा गोचर गर्नेछन्। जीवनमा उन्नति, प्रगति, राम्रो सफलता, महत्त्वपूर्ण सफलताहरू अगाडि बढाउन सकिने, लाभहरू प्राप्ति गर्न सकिने। दशम घरमा यो गोचरले भाग्य स्थानमा बुधले अत्यन्त राम्रो उत्तम राजयोगको सफलता प्रदान गरेका छन् र जसका कारणले सरकारी क्षेत्रमा बस्नेहरू, सरकारी क्षेत्रमा बसेर काम गर्नेहरू, तुला राशिका व्यक्तित्वहरूलाई कार्यक्षेत्र, करियरमा प्रगति, उन्नति, परिवर्तनका सङ्केतहरू, शुभ सङ्केतहरू, तपाईँले जीवनमा तलबमा अझै बढेर जाने, बेरोजगारीहरूका लागि रोजगारी प्राप्ति हुने, तपाईँको जागिर पेसा स्थान स्थानान्तरको प्रगति, उन्नति, जागिर पेसा षष्ठौँ घरको हिसाबले पनि शनि महाराजले पनि तपाईँलाई चाहिँ त्यस्तो विरोधी भावनाहरूको थोरै समस्या पारे पनि वास्तविक जीवनमा तपाईँको लागि निश्चित रूपमा केही न केही राम्रा प्रतिफल परिणामहरू, जीवनमा खुसी समृद्धिहरू, अनेक प्रकारका सुखहरूको वृद्धि गराइदिने योगहरू छन्, जसका कारणले निर्धक्कसँग ढुक्कसँग तपाईँ आफ्नो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ र तपाईँको व्यापार व्यवसायका क्षेत्रबाट पनि राम्रो बलियो योगहरू छ, आर्थिक अगाडि बढ्न सक्नुहुन्छ। केही थोरै उतार चढाव भए पनि ग्रहको प्रभावले राहु केतुका कारणले यसको स्वस्ति शान्ति गर्दा जीवनमा सफलता हुन सक्ने योगहरू धेरै देखाएका छन्। जीवनको एउटा शुभ अवसर, भाग्यको ढोकाहरू अवश्य नै खोलिनेछ। जागिर पेसामा राम्रो छ, अगाडि बढ्न सक्नुहुन्छ, त्यसमा कुनै पनि तपाईँ शङ्कामा डाउटमा रहनुपर्ने अवस्था देखिँदैन। अब वहीँ शनि वक्री हुँदा तुला राशिका व्यक्तिलाई हामीले समग्रमा शनिदेव तपाईँको चौथो र पाँचौँ घरको मालिक हुन्। चौथो घरमा गएर तपाईँको लागि शनि चाहिँ पूर्ण रूपमा वक्री हुनेछन्। यो अवधि, यो समय शनि तपाईँको वक्री हुँदाखेरि तुला राशिका व्यक्तिलाई थोरै यसले चाहिँ बरु अलिकति प्रभाव पार्न सक्छ। जागिर पेसा कार्यस्थलमा वैदिकता व्यवस्थापन गरेर तपाईँ अगाडि जुन बढ्न सक्नुहुन्छ, तपाईँलाई त्यसले अलिकति थोरै चिन्ताको विषय चाहिँ शनिले बनाउनेछ। व्यापार व्यवसाय शनि वक्री हुँदा केही अप्ठ्यारो परिस्थितिमा कसरी हुन्छ, यसले ढिलो गराउने हो कि फसाउने हो कि शत्रु लगाउने हो कि आदि कामहरू शनिले गर्न सक्छ। त्यस कारणले बुद्धिमानपूर्वक निर्णय गर्नुहोला। आत्तिएर हतारिएर अन्य व्यक्तिको लहलमा लागेर कुनै पनि कर्म कार्यहरू नगर्नुहोला। आर्थिक कारोबारमा कमीको समस्याले सताउन सक्छ, आर्थिक बजेटहरू बिग्रन सक्छन्, सही नहुन सक्छन्। अब यो सबै कार्यहरू शनिका कारणले छ। अब यसमा चाहिँ शनिलाई हामीले राम्रो बनाउन ध्यान, योगा, मेडिटेसन आदि गर्दाखेरि र हनुमान चालिसाको पाठ पढ्नाले, शनि छाया दान गर्नाले तपाईँको लागि राम्रो हुन्छ। जीवनमा सबैभन्दा महत्त्वपूर्ण के छ भन्दा शनिले अलिकति अहङ्कार, रिस, आवेशलाई वृद्धि गर्न सक्छ। त्यो कुराको सामना गर्नुपर्ने भएका कारणले यस्तो अवस्थामा तपाईँले पार्टनरको बीच वाद विवाद नपरोस् भनेर ध्यान दिनुभयो भने राम्रो हुन्छ, भाग्य अलिकति सुधार हुन्छ र शनिको स्वस्ति शान्ति गर्नुहोला। दिनम ओम नमो नारायणाय मन्त्रको जप पनि गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब तुला राशिलाई मङ्गलको गोचर वृष राशिमा गोचर गरेका छन्। तुला राशिका लागि मङ्गल दोस्रो घर र सातौँ घरको स्वामी भएर यति बेला मङ्गल तपाईँको आठौँ घरमा यो मृत्यु, रिसर्च, दीर्घायु, अचानक घटनाको भावमा प्रवेश गर्दैछन्। यो समय भनेको यस अवधिमा अलि चुनौतीपूर्ण साबित हुन सक्छ, किनभने मङ्गल ग्रहले केही अचानक घटनाहरू, मानसिक तनावहरू वृद्धि गर्न सक्ने, अप्ठ्यारो परिस्थितिको सिर्जना गर्न सक्ने, सोचे जस्तो नहुने कार्यहरूमा अलिकति तनाव हुन सक्ने योगहरू धेरै रहेका छन्। यसले चाहिँ अलिकति तनाव दिलाउन सक्छ, जसका कारणले गर्दा मङ्गल तपाईँको चौथो घरको पक्षलाई पनि आर्थिक रूपमा अलिकति उतार चढावहरू, अब बोली भाषा यसमा केही सुधार ल्याउन सक्ने सम्भावना छन्। तर ठुला अधिकृत व्यक्तिहरूसँगको कुराकानी गर्दाखेरि होसियार र समाधानी रहनुपर्ने हुन्छ। आकस्मिक घटनाबाट बच्नको लागि तपाईँको लागि यात्रा थप समाधानी अपनाउनु पर्ने अवस्था देखिएको छ। यो अवस्थामा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, स्वास्थ्यको विषयमा रक्तदान गर्नु तपाईँको लागि अत्यन्त ठिक नहुन सक्छ। र अर्को कुरा चाहिँ यो अवस्थामा कुनै पनि दुखी गरिबहरूलाई तपाईँले भोजन गराइदिनु भयो भने मन्दिरहरूमा गएर अत्यन्त राम्रो प्रतिफल आउन सक्छ। अब तुला राशिका व्यक्तिलाई वहीँ बुध तपाईँको सिंह राशिमा गोचर गरेका छन् 2081 साल साउन महिना। यो अवधिमा बुध तपाईँको नवौँ र बाह्रौँ घरको स्वामी भएर 11औँ घरमा गोचर गर्नेछन्। यसले तपाईँको जीवनमा आफ्नो इच्छा, शक्ति, निर्णय लिनमा सफल बनाउनेछन्, आत्मविश्वासको वृद्धि गराउनेछन्। बुधले अत्यन्त पोजिटिभ रिजल्टहरू तुला राशिलाई दिँदैछन्। कामप्रति सकारात्मक दृष्टिकोण, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल वरिष्ठ अधिकारीहरूसँग उचित प्रशंसाहरू प्राप्ति गर्ने, जीवनको आफ्नो लक्ष्यहरू रणनीति माध्यमद्वारा व्यापारमा, व्यवसायमा, कल कारखानामा भाग्यको ढोका खोलिनेछन्। आर्थिक पक्षबाट राम्रो आम्दानीहरू प्राप्त गर्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। विभिन्न हिसाबले हेऱ्यो भने पनि तपाईँको जीवनमा अद्भुत चमत्कारका योगहरू धेरै देखिएका छन्, खुसीको पलहरू धेरै देखिएका छन्, भाग्यको पल धेरै राम्रो देखिएको छ। सोचेभन्दा राम्रा राम्रा काम र कल्याणहरू तपाईँले गर्न सक्ने योगहरू जीवनमा धेरै मार्गदर्शन गर्नेछ। स्वास्थ्य सम्बन्धी स्वास्थ्यमा कुनै नराम्रो प्रभाव नपरोस्, यसमा विचार गरेर अगाडि बढ्नुभयो भने जीवनमा धेरै राम्रो हुन्छ। सकारात्मक परिणामहरू, स्वास्थ्यलाई थोरै हल्का फुल्का समस्या आउन सक्छन्, यसले ओम सुम शुक्राय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने यो तुला राशिका व्यक्तिलाई धेरै राम्रो हुनेछ। अब वहीँ गएर शुक्र तपाईँको लागि कर्कट राशिमा प्रवेश गरेका छन्। अब शुक्रको बारेमा कुराकानी गर्दाखेरि तुला राशिका व्यक्तिलाई 2081 साल साउन महिनामा शुक्रको घर तपाईँको लागि शुक्र दशौं घरमा गोचर गरिरहेका छन्। यति बेलाको समय कर्कट राशिमा शुक्रको गोचरले तपाईँले करियरमा वृद्धि हुन अलिकति ध्यान चाहिँ दिनुपर्छ, मार्गदर्शन प्राप्ति गराउँछ। यात्राको योगहरू धेरै देखाएको छ शुक्रले तुला राशिलाई। हुनसक्छ तपाईँको कर्मस्थानबाट, जागिर पेसाबाट, व्यापार व्यवसायबाट, भूमि भवन आदि हरेक कार्यहरूबाट यात्रा बढी पराक्रमहरू देखाइदिएको छ। जागिर पेसामा कामको सन्तुष्टि प्राप्ति हुनेछ, आफ्नो कामबाट तपाईँलाई सन्तुष्टि प्राप्ति हुनेछ। पारिवारिक हिसाबले नोक्सान भोग्नुपर्ने अवस्था नआओस्, यसमा ध्यान दिनुहोला। तपाईँको लागि केही अनुकूल नहुन पनि सक्छ र हातबाट कामको सन्तुष्टि महसुसी प्राप्ति हुने भएका कारणले विचार गर्नुपर्छ। पारिवारिक जीवनमा केही नोक्सान भोग्नुपर्ने अवस्था देखाएका छन् र त्यो अनुकूल पनि हुन सक्छ। खर्च गर्दाखेरि अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। आर्थिक हिसाबले विभिन्न माध्यमद्वारा तपाईँले बचत गर्नुभएका केही क्षेत्रहरूमा सम्बन्धमा वर्तमानमा खुसी केही कमी कमजोरीहरू, पार्टनरसिपसँगको तनावको सामना, स्वास्थ्यको हिसाबले घुँडा दुखाइ अलिकति ग्रस्त हुन सक्ने विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, विभिन्न कारणहरू देखिएका छन्। मङ्गलबारको दिनमा केतु ग्रहको योग्य हवन गराइदिनु होला, यसले अत्यन्त शुभ फल दिनेछ। अब वहीँ फेरि अब शुक्र पूर्ण रूपमा उदय हुँदैछन्। शुक्र उदय हुँदाखेरि तुला राशिका व्यक्तित्वहरूलाई यो समय विशेष गरेर तपाईँको दशौं घरमा उदय हुँदाखेरि कर्कट राशिमा यसले तुला राशिका व्यक्तिलाई धेरै सफलता दिनेछ। कर्कट राशिका व्यक्तिलाई साउन महिनाभरि तपाईँलाई अधिक सञ्चित पनि बनाउँछ र साथमा सफलताको वृद्धि गराउनेछ। शुक्र उदय हुँदाखेरि नोकरी, व्यापार, व्यवसाय, यात्रा त यसले गराउँछ नै, व्यापार व्यवसायमा उन्नति गराउँछ। व्यवसायको क्षेत्रबाट नाफा कमाउनमा तपाईँलाई सन्तुष्टि एउटा किसिमले केही राम्रो प्रतिफल परिणाम आर्थिक हिसाबले तपाईँलाई राम्रो दिन्छ। कृषि क्षेत्रबाट बुटिक, ब्युटी, नर्स, डक्टर पढ्नेहरूका लागि धन सञ्चित गर्नमा सफलता बनाउँछ। सम्बन्धको कुरा गर्दा यसले राम्रो नतिजा, खुसी प्राप्ति गराउने योगहरू छन्। आर्थिक हिसाबले पनि धेरै राम्रो छ। अतिरिक्त तपाईँको जीवनमा खुसी प्राप्त गराउने योगहरू छन्। मङ्गलबारको दिनमा केतु ग्रहको हवन गराइदिनु भयो भने अत्यन्त राम्रो प्रतिफल परिणाम सुफलको प्राप्ति हुनेछ। यो थियो तुला राशि। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला।